कस्तो रहला अभिनेत्री प्रियंका कार्की र अभिनेता प्रदिप खड्काको जोडी? आदरणीय दर्शकवृन्द, तपाईलाई यो विषयमा खुल्दुली लागिरहेको छ भने आजको हिट नेपालमा हामी तपाईलाई यो विषयमा सम्पूर्ण जानकारी गराउनेछौँ, तर प्रतीक्षा गर्नुहोस् है त। नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, 77,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ र ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभारी छौँ। आदरणीय दर्शकवृन्द, हिट नेपाल जुन तरिकाले अगाडि बढिरहेको छ, जुन तरिकाले तपाईको माया, तपाईको प्रेम हामीले पाइरहेका छौँ, त्यो माया र प्रेमलाई सदैव सिरोपारे गर्दै हामी अगाडि बढ्नेछौँ र तपाईका सुझाव सल्लाहलाई हामी सधैँ नै आफ्नो कामको अगाडि लिएर जानेछौँ र मनन गर्नेछौँ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, तपाईले थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा कुराकानी गर्न गइरहेका छौँ भन्ने बारे। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा कुराकानी हुनेछ प्रदिप खड्काका जोडी हेरफेर भएका छन् र प्रदीपले सुरुवातमा जुन अभिनेत्रीसँग रोमान्स गर्ने चर्चा चलेको थियो, अझ भनौं पत्रकार सम्मेलनै गरेर घोषणा गरिएको थियो, अब प्रदिप खड्काको जोडीको रूपमा अभिनेत्री फेरिएकी छन् र को आएकी छन् त अभिनेत्री, आजको हिट नेपालमा कुराकानी हुनेछ। तपाईलाई थाहा नै होला, करिब 2 महिना अगाडि एउटा भव्य कार्यक्रम गरिएको थियो काठमाडौँको 5 तारे होटल अन्नपूर्णमा र अन्नपूर्णको उक्त कार्यक्रम सर्वाधिक चर्चित यस कारणले बनेको थियो कि त्यो समयमा अभिनेता प्रदिप खड्काको वरिपरि 4 जना बडीगार्ड थिए। पत्रकार सम्मेलनमै प्रदिप खड्काले 4 जना बडीगार्ड लिएर गएपछि उनको चर्चा मात्र भएको थिएन, पत्रकार सम्मेलनमा किन बडीगार्ड चाहियो भन्ने खालको चर्चा पनि भएको थियो र त्यति बेला घोषणा भएको थियो फिल्म लिलीबिली। हो, फिल्म लिलीबिलीको घोषणा कार्यक्रममा प्रदिप खड्का 4 जना बडीगार्डसँग पुग्दा चर्चा भएको थियो। साथमा उनीसँग देखिएका 2 जना नव अभिनेत्रीको सुन्दरता, उनीहरूको स्टाइलले पनि सर्वाधिक चर्चा पाएको थियो दर्शकवृन्द। र ती दुई अभिनेत्री थिए रेविका गुरुङ र जसिता गुरुङ। हो दर्शकवृन्द, रेविका गुरुङ र जसिता गुरुङले प्रदिप खड्कासँग युकेमा छायाङ्कन हुने भनिएको फिल्म लिलीबिलीका लागि रोमान्स गर्ने पक्का भएको थियो र उनीहरू प्रदिप खड्कासँग रोमान्स गर्न पाउँदा अत्याधिक खुसी पनि देखेका थिए उक्त पत्रकार सम्मेलनमा। र नेपाली फिल्म इन्डस्ट्रीमा आफूहरूले केही गरेर देखाउने र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो फिल्मबाट डेब्यू गर्न पाउँदा यी दुवै अभिनेत्री खुसी भएका थिए दर्शकवृन्द। तर यो खुसीमा थोरै मात्रामा आँखा लाग्यो र तपाईलाई जानकारी गराउँ, जसिता गुरुङको खुसी त खुसी नै रह्यो, तर रेविका गुरुङको खुसी भने धेरै लामो समयसम्म टिक्न सकेन र रेविका गुरुङ अब लिलीबिली नामक फिल्ममा नहुने भएकी छन्। यसको पछाडि दुईवटा कारण देखाइएको छ। एउटा कारण, रेविका गुरुङलाई दुई पटकसम्म एप्लाई गर्दा पनि युकेले भिसा दिएन। हो, यति बेला नेपाली फिल्मका कलाकार युकेले भिसा नदिएपछि एकदमै धेरै तनावमा देखेका छन्। केही समय अगाडि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पनि युकेले भिसा दिएको थिएन दर्शकवृन्द। र रेविका गुरुङले पहिलो पटक युकेको भिसा एप्लाई गरेपछि उनलाई भिसा दिएन। त्यसपछि निर्देशक मिलन चाम्सले हिरोइनको लागि फोटोसुट गराए, विभिन्न समाचारमा उनको बारेमा खबर छपाए, किनभने युकेको एम्बेसी जुन नेपालमा रहेको छ उक्त एम्बेसीले उनी हिरोइन भएको प्रमाण पेश गर्न भनेपछि उनले थुप्रै काम गरे र दोस्रो पटक एप्लाई गर्दा पनि रेविकाको भिसा लागेन दर्शकवृन्द। र अर्कोतिर रेविका करिब 1 महिनादेखि जन्डिसले थलिएकी छन्, जसले कारणले गर्दा पनि उनी फिल्ममा काम गर्न नसक्ने कुरा बताएका छन् यसका निर्माता गोविन्द साईले। र तपाईलाई जानकारी गराउँ, रेविका गुरुङ नहुने भएपछि ह्याप्पी डेजको प्रिमियरको लागि युके पुगेका निर्देशक मिलन चाम्सले रातारात नायिका परिवर्तन गरेका छन्। दर्शकवृन्द, अब तपाईलाई हामी बताउँदैछौँ रेविकाको ठाउँमा कुन अभिनेत्री आइन् भन्ने विषयमा। तपाईलाई थाहा नै होला, ह्याप्पी डेज नामक फिल्मको प्रिमियरका लागि अभिनेत्री प्रियंका कार्की युके पुगेकी छन् र युकेमा उनी निकै आकर्षक तरिकाले रेड कार्पेटमा पनि पुगिन् दर्शकवृन्द। र तपाईलाई अब एउटा सनसनीपूर्ण खुलासा हामी के गर्दैछौँ भने फिल्म लिलीबिलीमा रेविकाको ठाउँमा अब अभिनेत्री प्रियंका कार्की आएकी छन् र प्रियंका कार्कीसँग एग्रिमेन्ट गरेका छन् र अब अभिनेता प्रदिप खड्काले अभिनेत्री प्रियंका कार्कीसँग फिल्म लिलीबिलीमा रोमान्स गर्नेछन् र साथमा उनले यो फिल्ममा अर्की अभिनेत्री पनि छन् जसिता गुरुङ, उनीसँग पनि रोमान्स गर्नेछन्। निर्देशक मिलन चाम्सले अहिले नै दुई अभिनेत्रीको भूमिका के हो खुलाउन नचाहेको र प्रियंका र प्रदीपको पेयरिङ फिल्ममा हुन्छ कि हुँदैन त्यो पनि खुलाउन अहिले नसकिने बताएका छन्। तर प्रियंका कार्की फिल्मका लागि फाइनल भएकी छन् र उनी नेपाल फर्केकी छन्। दर्शकवृन्द, उनी कोहलपुर एक्सप्रेस नामक फिल्मको छायाङ्कन गर्नेछिन्, त्यसपछि उनले अर्को शत्रुगति नामक फिल्मको पनि छायाङ्कन गर्नुपर्नेछ र उनी फेरि फिल्म लिलीबिलीको लागि बेलायत जाने कुरा बुझिएको छ। अब प्रदिप खड्काको जोडीको रूपमा अभिनेत्री प्रियंका कार्की र नव अभिनेत्री जसिता गुरुङ फिल्ममा देखिने भएका छन् र रेविका गुरुङ फिल्मबाट बाहिरिएकी छन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ? केही समयपछि साम्राज्ञी राज्यलक्ष्मी शाहसँग रोमान्स गर्न लागेका पूजा शर्मा, त्यस्तै गरी अश्लेषा ठकुरीसँग रोमान्स गरिसकेका अभिनेता प्रदिप खड्का र अभिनेत्री प्रियंका कार्कीको जोडी पर्दामा कस्तो देखिएला? तपाईलाई के लाग्छ? लिलीबिलीमा यी दुईको जोडीले फेरि बजार तताउला? किनभने प्रदिप नेपाली युवाहरूमाझ निकै चर्चित छन्, युवा युवतीको थुप्रै युवा युवती उनका फ्यान छन् भने प्रियंकाको पनि आफ्नै फ्यान फलोइङ छ। तर प्रदिप खड्का फिल्म इन्डस्ट्रीमा आउनुभन्दा करिब 8-10 वर्ष अगाडि नै प्रियंका कार्की नेपाली फिल्म इन्डस्ट्रीमा आएकी हुन्, जसले गर्दा पनि प्रियंका र प्रदिपको जोडी सुहाउँछ कि सुहाउँदैन भन्ने चर्चा पनि बजारमा सुरु भएको छ। तपाईलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। र लिलीबिलीमा अब जसिता गुरुङ, प्रियंका कार्की र प्रदिप खड्काले काम गर्नेछन्। युकेमा यो फिल्मको छायाङ्कन हुनेछ। तपाईलाई आज हामीले यो विषयमा जानकारी गरायौं। आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आदरणीय दर्शकवृन्द, तपाईलाई यो रिपोर्ट हेरिदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौं। तपाईले यो रिपोर्ट फेरि एकपटक हेर्न सक्नुहुनेछ। कस्तो रहला अभिनेत्री प्रियंका कार्की र अभिनेता प्रदिप खड्काको जोडी? आदरणीय दर्शकवृन्द, तपाईलाई यो विषयमा खुल्दुली लागिरहेको छ भने आजको हिट नेपालमा हामी तपाईलाई यो विषयमा सम्पूर्ण जानकारी गराउनेछौं, तर प्रतीक्षा गर्नुहोस् है त। नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, 77,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ र ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभारी छौं। आदरणीय दर्शकवृन्द, हिट नेपाल जुन तरिकाले अगाडि बढिरहेको छ, जुन तरिकाले तपाईको माया, तपाईको प्रेम हामीले पाइरहेका छौं, त्यो माया र प्रेमलाई सदैव सिरोपारे गर्दै हामी अगाडि बढ्नेछौं र तपाईका सुझाव सल्लाहलाई हामी सधैँ नै आफ्नो कामको अगाडि लिएर जानेछौं र मनन गर्नेछौं। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, तपाईले थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा कुराकानी गर्न गइरहेका छौं भन्ने बारे। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा कुराकानी हुनेछ प्रदिप खड्काका जोडी हेरफेर भएका छन् र प्रदिपले सुरुवातमा जुन अभिनेत्रीसँग रोमान्स गर्ने चर्चा चलेको थियो, अझ भनौं पत्रकार सम्मेलनै गरेर घोषणा गरिएको थियो, अब प्रदिप खड्काको जोडीको रूपमा अभिनेत्री फेरिएकी छन् र को आएकी छन् त अभिनेत्री, आजको हिट नेपालमा कुराकानी हुनेछ। तपाईलाई थाहा नै होला, करिब 2 महिना अगाडि एउटा भव्य कार्यक्रम गरिएको थियो काठमाडौँको 5 तारे होटल अन्नपूर्णमा र अन्नपूर्णको उक्त कार्यक्रम सर्वाधिक चर्चित यस कारणले बनेको थियो कि त्यो समयमा अभिनेता प्रदिप खड्काको वरिपरि 4 जना बडीगार्ड थिए। पत्रकार सम्मेलनमै प्रदिप खड्काले 4 जना बडीगार्ड लिएर गएपछि उनको चर्चा मात्र भएको थिएन, पत्रकार सम्मेलनमा किन बडीगार्ड चाहियो भन्ने खालको चर्चा पनि भएको थियो र त्यति बेला घोषणा भएको थियो फिल्म लिलीबिली। हो, फिल्म लिलीबिलीको घोषणा कार्यक्रममा प्रदिप खड्का 4 जना बडीगार्डसँग पुग्दा चर्चा भएको थियो। साथमा उनीसँग देखिएका 2 जना नव अभिनेत्रीको सुन्दरता, उनीहरूको स्टाइलले पनि सर्वाधिक चर्चा पाएको थियो दर्शकवृन्द। र ती दुई अभिनेत्री थिए रेविका गुरुङ र जसिता गुरुङ। हो दर्शकवृन्द, रेविका गुरुङ र जसिता गुरुङले प्रदिप खड्कासँग युकेमा छायाङ्कन हुने भनिएको फिल्म लिलीबिलीका लागि रोमान्स गर्ने पक्का भएको थियो र उनीहरू प्रदिप खड्कासँग रोमान्स गर्न पाउँदा अत्याधिक खुसी पनि देखिएका थिए उक्त पत्रकार सम्मेलनमा। र नेपाली फिल्म इन्डस्ट्रीमा आफूहरूले केही गरेर देखाउने र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो फिल्मबाट डेब्यू गर्न पाउँदा यी दुवै अभिनेत्री खुसी भएका थिए दर्शकवृन्द। तर यो खुसीमा थोरै मात्रामा आँखा लाग्यो र तपाईलाई जानकारी गराउँ, जसिता गुरुङको खुसी त खुसी नै रह्यो, तर रेविका गुरुङको खुसी भने धेरै लामो समयसम्म टिक्न सकेन र रेविका गुरुङ अब लिलीबिली नामक फिल्ममा नहुने भएकी छन्। यसको पछाडि दुईवटा कारण देखाइएको छ। एउटा कारण, रेविका गुरुङलाई दुई पटकसम्म एप्लाई गर्दा पनि युकेले भिसा दिएन। हो, यति बेला नेपाली फिल्मका कलाकार युकेले भिसा नदिएपछि एकदमै धेरै तनावमा देखेका छन्। केही समय अगाडि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पनि युकेले भिसा दिएको थिएन दर्शकवृन्द। र रेविका गुरुङले पहिलो पटक युकेको भिसा एप्लाई गरेपछि उनलाई भिसा दिएन। त्यसपछि निर्देशक मिलन चाम्सले हिरोइनको लागि फोटोसुट गराए, विभिन्न समाचारमा उनको बारेमा खबर छपाए, किनभने युकेको एम्बेसी जुन नेपालमा रहेको छ उक्त एम्बेसीले उनी हिरोइन भएको प्रमाण पेश गर्न भनेपछि उनले थुप्रै काम गरे र दोस्रो पटक एप्लाई गर्दा पनि रेविकाको भिसा लागेन दर्शकवृन्द। र अर्कोतिर रेविका करिब 1 महिनादेखि जन्डिसले थलिएकी छन्, जसले कारणले गर्दा पनि उनी फिल्ममा काम गर्न नसक्ने कुरा बताएका छन् यसका निर्माता गोविन्द साईले। र तपाईलाई जानकारी गराउँ, रेविका गुरुङ नहुने भएपछि ह्याप्पी डेजको प्रिमियरको लागि युके पुगेका निर्देशक मिलन चाम्सले रातारात नायिका परिवर्तन गरेका छन्। दर्शकवृन्द, अब तपाईलाई हामी बताउँदैछौँ रेविकाको ठाउँमा कुन अभिनेत्री आइन् भन्ने विषयमा। तपाईलाई थाहा नै होला, ह्याप्पी डेज नामक फिल्मको प्रिमियरका लागि अभिनेत्री प्रियंका कार्की युके पुगेकी छन् र युकेमा उनी निकै आकर्षक तरिकाले रेड कार्पेटमा पनि पुगिन् दर्शकवृन्द। र तपाईलाई अब एउटा सनसनीपूर्ण खुलासा हामी के गर्दैछौँ भने फिल्म लिलीबिलीमा रेबिकाको ठाउँमा अब अभिनेत्री प्रियंका कार्की आएकी छन् र प्रियंका कार्कीसँग एग्रिमेन्ट गरेका छन् र अब अभिनेता प्रदीप खड्काले अभिनेत्री प्रियंका कार्कीसँग फिल्म लिलीबिलीमा रोमान्स गर्नेछन् र साथमा उनले यो फिल्ममा अर्की अभिनेत्री पनि छन् जसिता गुरुङ, उनीसँग पनि रोमान्स गर्नेछन्। निर्देशक मिलन साम्सले अहिले नै दुई अभिनेत्रीको भूमिका के हो खुलाउन नचाहेको र प्रियंका र प्रदीपको पेयरिङ फिल्ममा हुन्छ कि हुँदैन त्यो पनि खुलाउन अहिले नसकिने बताएका छन्। तर प्रियंका कार्की फिल्मका लागि फाइनल भएकी छन् र उनी नेपाल फर्केकी छन्। दर्शकवृन्द, उनी कोहलपुर एक्सप्रेस नामक फिल्मको छायाङ्कन गर्नेछिन्। त्यसपछि उनले अर्को शत्रुगति नामक फिल्मको पनि छायाङ्कन गर्नुपर्नेछ र उनी फेरि फिल्म लिलीबिलीको लागि बेलायत जाने कुरा बुझिएको छ। अब प्रदीप खड्काको जोडीको रूपमा अभिनेत्री प्रियंका कार्की र नव अभिनेत्री जसिता गुरुङ फिल्ममा देखिने भएका छन् र रेविका गुरुङ फिल्मबाट बाहिरिएकी छन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ? केही समयपछि साम्राज्ञी राज्यलक्ष्मी शाहसँग रोमान्स गर्न लागेका पूजा शर्मा, त्यस्तै गरी अश्लेषा ठकुरीसँग रोमान्स गरिसकेका अभिनेता प्रदीप खड्का र अभिनेत्री प्रियंका कार्कीको जोडी पर्दामा कस्तो देखिएला? तपाईलाई के लाग्छ? लिलीबिलीमा यी दुईको जोडीले फेरि बजार तताउला? किनभने प्रदीप नेपाली युवाहरूमाझ निकै चर्चित छन्, युवा युवतीको थुप्रै युवा युवती उनका फ्यान छन् भने प्रियंकाको पनि आफ्नै फ्यान फलोइङ छ। तर प्रदीप खड्का फिल्म इन्डस्ट्रीमा आउनुभन्दा करिब 8-10 वर्ष अगाडि नै प्रियंका कार्की नेपाली फिल्म इन्डस्ट्रीमा आएकी हुन्, जसले गर्दा पनि प्रियंका र प्रदीपको जोडी सुहाउँछ कि सुहाउँदैन भन्ने चर्चा पनि बजारमा सुरु भएको छ। तपाईलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। र लिलीबिलीमा अब जसिता गुरुङ, प्रियंका कार्की र प्रदीप खड्काले काम गर्नेछन्। युकेमा यो फिल्मको छायाङ्कन हुनेछ। तपाईलाई आज हामीले यो विषयमा जानकारी गरायौं। आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आदरणीय दर्शकवृन्द, तपाईलाई यो रिपोर्ट हेरिदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौं।